हेलो साथीहरू नमस्कार। आज हामी चाहिँ खोइया झर्ना जाँदैछौँ। खोइया झर्ना जाँदैछौँ। त्यो झर्ना त्यहाँ पुगेर हामी देखाउनेछौँ। आज हामी चाहिँ बाल्यकालमा फुटबल खेल्ने ग्राउन्ड मुढे चौरमा, ट्याम्केमयु गाउँपालिका 1 टिममा मुढे चौरमा आइसकेका छौँ। हेर्नुहोला, हामी चाहिँ बाल्यकालमा यो ठाउँमा चाहिँ फुटबल खेल्थ्यौँ, रमित हेर्थ्यौँ, गेमहरू हुन्थ्यो। दसैँ, विशेष गरेर दसैँ तिहारको बिचमा चाहिँ धेरै गेमहरू खेलाइन्थ्यो यहाँ। त्यही कारणले तपाईँहरूलाई हामी त्यो खोइया झर्ना देखाउन गइरहेका छौँ। तपाईँहरूलाई विशेष गरेर हामी वहीँ नजिकै गएर देखाउनेछौँ। साथीहरूले हेरिदिनु होला। लक्ष्मी गजमेर युट्युबमा गएर सबैले युट्युबलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नयाँ ब्लग हो यो चाहिँ, नयाँ न्यू ब्लग नै हो, साथ दिनु होला। साथीहरूलाई त्यही भन्न चाहन्छु। अब हामी तपाईँहरूलाई देखाउनेछौँ, आउनुहोला साथीहरू, हेरिदिनु होला, साथ दिनु होला। अरू त के भन्नु साथीहरू, यस्तै छ। तपाईँहरूलाई हामी नजिकबाट गएर हामी त्यो खोइया झर्ना देखाउनेछौँ। यो झर्नामा चाहिँ झर्ना मात्रै थिएन, त्यहाँ चाहिँ भिरमौरी पनि हुन्छ, भिरमौरी पनि थियो। सायद रहेछ भने तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ चाहिँ विशेष गरेर अलिअलि मह अथवा चाका हुने बित्तिकै काटेर हाम्रो अब सबैले खाइहाल्ने सिस्टम छ। संरक्षण गर्ने कसैको सिस्टम बसेन, संरक्षण गर्ने सिस्टम बसाल्नु पर्ने छ। यहाँ यति भिरमौरी रहेछ भने म साथीहरूलाई लगेर देखाउनेछु, तपाईँहरूलाई हेरिदिनु होला। विशेष गरेर अहिलेलाई यति नै हजुरहरूलाई म त्यहाँ नजिक नै गएर झर्नाको फोटो अथवा भिरमौरीको गोला चाका रहेछ भने देखाउनेछु। हस् त, यो चाहिँ यस्तो झेपचुप खाँदै हामी झर्ना जाने क्रममा छौँ, जाँदैछौँ, साथीहरूलाई देखाउनेछौँ। हेरेर अन्तिमसम्म साथ दिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हजुरलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। खाँदै जाँदैछौँ, हेर्नु होला।
कति अप्ठ्यारो बाटो हौ हेर्न, रहर भनेको है कत्रो हुन्छ मान्छेलाई। हामी चाहिँ यसरी
यो चाहिँ साथीहरू मकर काँची भन्थ्यौँ हामी पहिला चाहिँ, यो मकर काँची भन्थ्यौँ यसलाई। अनि हामी यसरी खान्थ्यौँ। यो अमिलो अमिलो टेस्ट छ, एकदमै अर्ग्यानिक, यो
पानी आइसक्यो, अर्ग्यानिक नै हुन्छ।
दामी छ। ल ल साथीहरू, हामी खोइया झर्ना आइसकेका छौँ। तपाईँहरूलाई देखाउन लागिरहेछौँ, तपाईँहरूलाई हेरेर साथ दिनु होला। हामी चाहिँ खोइया झर्ना आइपुगेका छौँ। अहिले चाहिँ पानी परेको कारणले पनि त्यति राम्रो गरी हामी आइपुगेनौँ। हामी चाहिँ आइसकेका छौँ खोइया झर्नामा, तपाईँहरूलाई देखाउनेछौँ, हेर्नुहोला। खोइया झर्ना चाहिँ यस्तो छ साथीहरू। खोइया झर्ना चाहिँ हेर्नुहोला साथीहरू। यो झर्ना चाहिँ ट्याम्केमयौँ गाउँपालिका 1 टिममा मुडेकै नजिक पर्छ। यो झर्ना चाहिँ निकै राम्रो झर्ना छ। यो अलिक पानीको कमीले हो, नभए यो धेरै राम्रो झर्ना हो। यहाँ चाहिँ धेरै राम्रो छ। यो झर्नालाई संरक्षण छैन, यो झर्नामा संरक्षण छैन। संरक्षण भएदेखि झनै राम्रो हुन्थ्यो होला। र स्थानीय सरकारले पनि यस्तो ठाउँहरूलाई चाहिँ यसो संरक्षण गरेर बाहिरी मान्छेहरू यसो भित्रिने वातावरण बनाएर संरक्षण भए चाहिँ यो अत्यन्तै राम्रो झर्ना हुने थियो। तर के गर्ने, हामीले सोचे जस्तो हुँदैन। यो झर्ना चाहिँ निकै राम्रो छ। यो झर्ना चाहिँ कतिपय मान्छेहरूलाई थाहा पनि छैन होला। हामी यो झर्नामा आइसकेका छौँ, तपाईँहरूले देखिसक्नुभयो। यो झर्नाको साथसाथै ऊ माथि चाहिँ हाम्रो भिरमौरीले पनि बस्ने ठाउँ हो। त्यो चाहिँ भिरमौरी त्यहाँ धेरैचोटि काटिसके मान्छेहरूले, लगभग लगभग 8-10 चोटि नै काटिसक्नुभयो। त्यो सबै भिरमौरी बसेको ठाउँ हो। त्यहाँनिर चाहिँ भिरमौरी हुन्थ्यो। अहिले चाहिँ विडम्बना छैन रहेछ भिरमौरी। त्यहाँबाट भिरमौरी हामीले नै काटेर एकचोटि चाहिँ लगेको थियौँ, अहिले चाहिँ छैन रहेछ साथीहरू। कुनै बेला यहाँ बसेछ, यति थाहा भएछ भने हजुरहरूलाई फेरि नेक्स्ट भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछौँ।
अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, हस् त।
नलाउ झुठो पिरती बरु यसै ठिक छ। धाम देखेर लाको माया बलि अन्तै बिक्छ सानो मनी।
हेलो साथीहरू, यहाँ चाहिँ हामी हेर्दा हेर्दै यहाँ इन्द्रेणी परिसकेको छ, देख्नुहुँदैछ साथीहरूले, निहालेर हेर्नु होला। यो झर्नामा चाहिँ हामी यहाँ बस्दा बस्दै इन्द्रेणी परिसकेको छ, हेर्नु होला है साथीहरू। ल साथीहरू, ल क्लियर देख्नुभयो होला साथीहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, ल इन्द्रेणी बढ है इन्द्रेणी, ल बढ्दैछ साथीहरू इन्द्रेणी। ल हेर्नु होला, यहाँ यति नजिकबाटै देखाइराखेका छौँ साथीहरूलाई। ल हेर्नु होला इन्द्रेणी, एकदमै हामीलाई चाहिँ एकदम राम्रो भयो। यहाँ इन्द्रेणी हेर्दा हेर्दै निस्कियो। ल साथीहरू, इन्द्रेणी हेर्दा हेर्दै निस्किएर हेर्दा हेर्दै हराइ पनि सक्यो है साथीहरू। ल देख्नुभयो होला, झर्ना हेरेर साथ दिनुभयो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। झर्ना चाहिँ निकै अग्लो छ साथीहरू, हेर्नु होला, तपाईँहरूलाई देखाउने छौँ, हेर्नु होला ऊ माथि छ हो। झर्ना चाहिँ निकै हाइट छ, अलिक पानी सानो छ। संरक्षण भयो भने त यो झर्ना नि निकै राम्रो बन्ने झर्ना हो साथीहरू, हेर्नु होला। ल यहाँ हाम्रोमा चाहिँ हाम्रो लक्ष्मीसँग आएको है। के छ सानो खबर,
बुढो
कस्तो लागिरहेछ त?
एकदम राम्रो छ है यो झर्ना। म नि त्यही भएर भ्लग बनाइराखेको छु।
ल एकदम खुसी हो, ह्याप्पी हो?
एकदम ह्याप्पी, फुल ह्याप्पी।
ल ठिक छ, अरू केही छ तिमीलाई भन्नुपर्ने?
मलाई बुढोसँग आएको छु, एकदम रमाइलो लागिरहेको,
ल ल एकदम रमाइलो छ, खुसी हो?
एकदम रमाइलो, खुसी, पुरै ह्याप्पी।
ल ल ओके बुढी। ल साथीहरू, यसपछि चाहिँ हामी अब मेरो बाबाको चौतारा यहाँ नजिकै छ, हामी त्यहाँसम्म पुगेर हामी घर फर्किन्छौँ। विशेष गरेर चाहिँ हामी बाबाको चौतारामा आएका हौँ र यहाँ झर्ना पनि यहाँ देखिहालियो र अलिकति दुःखै गरेर नि माथि निस्केर हामी तपाईँहरूलाई माझ लिएर आयौँ। साथीहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब गरिदिनु होला साथीहरू। हामी बाबाको चौतारामा गएको नि देखाउनेछौँ, हजुरहरूले हेरेर साथ दिनुहोला। मेरो त बाबा हुनुहुन्न है त साथीहरू।